हामी जस्ता नि 5 लाख नागरिक छ नि, सिंहदरबार झ्यापझुप पारिदिन्छ। ओली तेरो देश ओलीको मात्रै देश हो यो। 3 करोड नेपाली जनताको देशलाई एउटा ओलीको देश भनेर देश जलाइदिने। 6 महिनाभित्र बालेन शाहलाई नागरिकले त्यसरी नि लखेटी लखेटी यो देशबाट लखेटिदिन्छ। धेरै टाइम लाग्दैन, तपाईँहरूले यो बुझ्नु होला। किनभने लाटो बोल्दै बोल्दैन। त्यो भएको कारणले हामीले यो सरकारलाई कहिले पनि सरकार मान्दैन। रवि लामिछाने होइन रुस्टममा बसेर बोल्ने, ओए केपी ओली यो आयल निगम भनेको सरकारको हुन्छ भनेर भन्ने रवि लामिछाने होइन, यही बालेन शाह होइन भने आज सरकार त यिनीहरूमा छन् नि त। गरिबको खुन चुसेर हिजो जेनजी आन्दोलनमा भएका सम्पूर्ण घाटा, सम्पूर्ण जति पनि हाम्रा संरचना जलाइए, अहिले गरिब जनताबाट हिजो त खुन चुसे, हिजोका शासकहरूले त खुन चुसे, यिनीहरूले त हाम्रो हड्डी निकालेर अब बाँसुरी मात्र बजाउन बाँकी छ। यो कुरा पत्रकार दाजुभाइहरूले विचार गर्नुहोला, किनभने शासक भनेको कसैको बाउको प्यावा हुँदैन। शासकले के काम गर्छ त? शासकले आफ्नो राष्ट्रिय हेर्छ, आफ्नो नाका हेर्छ, सिमाना हेर्छ, देशमा भएका संरचना हेर्छ र यहाँभित्र भएका मानव बस्तीलाई पनि उसले घाँस बाँस कपासको निर्णय गर्छ। हाम्रो शासक भतुवा, अमेरिकाको भतुवाले के बोलिदियो? अब झ्यापमा थियो, कालो चस्मा लगाएको थियो, बालेन शाह आयो आयो भने बिचरा हर्क साम्पाङले पनि सोचे के बोल्छ, स्वाट्टा आएर के भनिदियो, इन्डियाको भूमि त हामीले मिचेको हो भनिदियो। ल हेर्नु, तपाईँहरूको प्रधानमन्त्री, तपाईँहरू घन्टेहरूले बनाएको प्रधानमन्त्री। मेरा पत्रकार दाजुभाइहरूले के भन्नुहुन्थ्यो मलाई, रविजी, रवि र बालेन आयो भने यो देशको नमुनै चेन्ज हुन्छ। नमुना त चेन्ज भइसक्यो त। आज गरिब दुखीहरू सबै विदेश लखेट्दैछ बालेन शाहले। दुई चारजना हामी जस्ता बोल्ने युवाहरूलाई मुद्दामाथि मुद्दा लगाएर जेल हाल्दैछ उसले। कहिले पूर्वको हिरासतमा पुर्याउँछ, कहिले पश्चिमको हिरासतमा पुर्याउँछ। अब रवि लामिछाने आफ्नै प्राइभेट वकिललाई महाधिवक्ता बनाएर बसेको छ, हेर्नु यहाँ। अब न्यायालय के रवि लामिछानेका बाउले बनाएको हो र? यो सर्वोच्च अदालतमा हाम्रा कानुनमा प्रतिकार यिनले हस्तक्षेप गर्दैछन्, हाम्रो न्यायालयमाथि हस्तक्षेप गर्दैछन्। हिजो पुलिस मारे, अहिले तिनीहरूलाई पुलिसलाई बडीगार्ड बोकेर हिँड्दैछन्। रासपाका नेताहरू गाउँमा एक्लै गएर देखाउन् त, हिजो त भन्थे त पुराना नेतालाई एक्लै हिँडेर देखाओ भन्थे त। आज रासपाका नेता गाउँमा जाने सिस्टम छैन। त्यो सिंहदरबारभित्र पनि बालेन शाहले पुरै सेक्रेटी दिन्छ, कसैलाई नबोल भन्छ, बोल्यौ भने तिमीहरूको जागिर जान्छ भन्छ। हेर्नु, घन्टेका 182 जना नेता अमेरिकाको क्यालिफोर्नियाको निलो घन्टा 180 केजीको बोकेर सिंहदरबार छिर्छन् ऐ ऐ गर्दै। अब बोलौँ भने पनि के बोलौँ, बोल्ने कुरा के छ? हिजो 80 खरब रुपियाँको चाहिँ देश, यो देशको नेपाली 3 करोड जनताको शिर सिंहदरबार आगो लगाएका छन्, नेपाली जनताको छाती सर्वोच्च अदालत आगो लगाएका छन्, नेपाली जनताले हिँड्ने खुट्टा सुरक्षा निकायलाई बड्याङ बड्याङ गोली हानेर, जुत्तै जुत्ताले हानेर, ग्याटिस गुलेली हानेर मारेका छन् भने यी देश बनाउने व्यक्ति होइनन्। के बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको चुनावमा हामीले नै जिताएर ल्याएका थियौँ, उनलाई भित्र हालेर मात्रै हामीले खाना खाएका थियौँ। हाम्रो सपना के थियो? बालेन शाह एउटा इन्जिनियर हो, उसले पढे लेखेको छ, उसलाई हामीले मेयर बनाएन भने केही न केही राम्रो काम त गर्ला केन्द्रीय सरकारसँग मिलेर भनेर हामीले उसलाई मेयर बनायौँ। लास्टमा 2 वर्षमै उत्तानो पर्यो। त्यो गाँजा खाने, ड्रग्स खाने मान्छेहरूको के हुन्छ भने तपाईँको दिमागको नसा सुकेको हुन्छ। तपाईँहरूले यो कुरा डक्टरहरूलाई पनि बुझ्नु होला र विज्ञहरूलाई पनि बोल्नु। र छोराछोरी जन्मिने बित्तिकै यही भनेर बालेनकी छोरीले पनि यही बोल्न थालिरहेछ भने उसका ब्याडल सुन्नु, ऊ एउटा गाली गरेर आएको एउटा बेजती केटोलाई आज अमेरिकाले हेर्नु हावातालमा ल्याएर प्रधानमन्त्री बनाइएको छ। उसले सपनामा पनि सोचेको थिएन होला म प्रधानमन्त्री हुन्छु भनेर, म प्रधानमन्त्री हुन्छु भनेर। तपाईँहरूलाई थाहा छ यो कुरा? हिजो धरानमा गएर मेरा भाइका घरमा बसेर यसो डिजे बनाएर डिजेवाला बाबु मेरा गाना चलादे भन्दै भन्ने भतुवा फेरि तपाईँको रिभर आयो माइती घरमा बसेर के भन्छ यसले भने, अहिले दिउँसो त मान्छेले देख्छन्, पत्रकारहरूले घेर्छन्, मलाई लाज लाग्छ, दिदीबहिनीहरू म बेलुका आउँछु भन्छ, दुई चारजना चेलीबेटी लगेर राखेको छ, दुनियाँ नेताको चरित्र हत्या गरिरहेको छ भने हामीले के बुझ्नुपर्छ भने शासक भनेको कसैको प्राइभेट हुँदैन। अहिलेको शासक भनेको तपाईँको हामीले के बुझ्नुपर्छ भने सिधै अमेरिका युथ फोर्सबाट चलेको छ, अमेरिकन डलरबाट चलेको छ। तपाईँ एउटा कुरा भन्नु, हिजो बालेन शाहले मेयर हुँदाखेरि ग्रेट नेपालको चाहिँ तपाईँको यत्रो नेपाली एउटा नक्सै लिएर बसेको थियो, आज कहाँ छ त्यो ग्रेट नेपालको नक्सा? तपाईँहरू पत्रकार दाजुभाइ दिदीबहिनीहरूले गएर यो प्रश्न गर्नुभएको छ बालेन शाहलाई? तपाईँहरूले पुग्नै पाउँदैन बालेन शाहसम्म, कुनै नेपाली जनताले देख्न पाउँदैन बालेन शाहलाई भने तपाईँहरूले बुझ्नुहोस्, हाम्रो शासक, हाम्रो राष्ट्रियको प्रमुख उहाँ के भन्छ, फिया परेर इन्डियाको जग्गा हामीले त इन्डियाले त अब त्यो मेरो जग्गा कहाँ तैँले कब्जा गरेको छस् भनेर बालेन शाहलाई प्रश्न गर्दै गर्दा बालेन शाहले कहाँ देखाइदिन्छ त हामीले नेपालीले जमिन लुटेको? तपाईँहरू पत्रकार दाजुभाइहरूले मजाक गर्नुहुन्छ।
जति बालेन शाहको अधिकार छ त्यति तपाईँहरू प्रत्येक नागरिकको अधिकार छ। के हातमा चुरा लगाएर बस्ने हामी यस्ता अपराधी शासकसँग आज हामी घरभित्र लुकेर बस्नुपर्ने? तपाईँहरू पत्रकार दाजुभाइहरू किन बालुवाटारभित्र पस्नुहुन्न? हिजो केपी ओली हुँदाखेरि तपाईँहरू ती आगो लगाउनेका फोटा खिच्दै हिँड्नुहुन्थ्यो, पुलिस मार्नेका भिडियो बनाउँदै हिँड्नुहुन्थ्यो। तपाईँहरू आज किन त्यसरी बोल्नुहुन्न पत्रकार दाजुभाइहरू? किन तिनीहरूका मुखै मुखमा हानेर तपाईँहरू प्रश्न सोध्नुहुन्न? किन ती क्वेसनहरू सोध्नुहुन्न? किन एन्सरहरू सोध्नुहुन्न? हिजो किराना पसल लात्तले हान्दै हिँड्थे, कोही तपाईँका दुनियाँ तथा नाम एउटा ओलीको नाम लिएर प्रधानमन्त्री खाइदिने, ओलीको नाम लिएर गृहमन्त्री खाइदिने यिनीहरूले, त्यो हामी कदापि पनि हामी सहन सक्दैनौँ। हामी 240 वर्षदेखि यस्ता शासकहरूसँग लड्दै आएका छौँ। आज केही काम नपाएर इन्डियाको एउटा चौकीदार जस्तो टोपी पनि टेढो लगाएर स्पोर्ट्स सुज लगाएर ठ्याक्क आएर दुई चारजना आफ्ना प्राइभेट मिडिया राखेर औकात हेर, यसको लेभल हेर, यसको ल्याकत छ त्यो गर्ने, उसको फाइल कसले खोल्ने थाहा छैन। सबै आफ्ना भित्र कमेडी बनाएका छन्। सुदन गुरुङले सफाइ पायो, रवि लामिछानेले सफाइ पार्यो भनेको छ। सर्वोच्च अदालत पनि फ्या परेको छ, जिल्ला अदालत पनि फ्या परेको छ, न्यायालयलाई त्यति नै गाली गरिया छन्, पुलिस पनि मारिया छन् भने यस्ता व्यक्तिले के देश बनाउँछन् भनेर हामीले भरोसा गर्नुपर्ने जरुरी त छैन होला दाजुभाइ दिदीबहिनीहरू। त्यो भएको कारणले म आदरणीय हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि राज्यको चौथो अङ्ग हो, तपाईँहरू अगाडि बढ्नुपर्छ र तपाईँहरूले प्रतिकार गर्नुपर्छ। किनभने पत्रकार बिना केही हुँदैन, मिडिया बिना केही हुँदैन। आज यी मन्त्री प्रधानमन्त्री फ्याउटाहरू कसरी बनेका छन् त? तपाईँहरूले बनाइदिएको, तपाईँहरूको क्यामेराले बनाइदिएको भने अब तपाईँहरूले के बुझ्नुपर्छ भने एउटा नारा उठाउनुपर्छ, गरिबको चमेली घर भत्काउने होइन, हाम्रो राजदरबार अगाडि अमेरिकन एम्बेसी छ त्यो डोजर लगाउने भनेर तपाईँहरूले आवाज उठाउनुपर्छ। यो आवाज प्रत्येक नेपालीले उठाउनुपर्छ। हामीले अमेरिकन युथ फोर्स त्यो ग्रुपै खारेज गर्नुपर्छ, यो बारबारा फाउन्डेसन खारेज गर्नुपर्छ। के हामी यहाँ के हेरेर बस्ने? हामी ठुलो ठुलो रमिता हेरेर बसिरहेका छौँ, हामीलाई लुटिरहेका छन्, हाम्रा जमिन तलबाट खनिरहेका छन्। विदेशी साम्राज्यवादीहरू र पुँजीवादीहरूले बार बार कहिले हाम्रा राजा मार्ने, कहिले हाम्रा नेताहरू मार्ने, कहिले हाम्रा विज्ञहरू मार्ने काम गरेका छन् भने यी आवाज हामीले उठाउनुपर्छ। यी पुँजीवादहरूको अन्त्य गर्नुपर्छ, यी साम्राज्यवादीहरूलाई हामीले लखेट्नुपर्छ। आज सुदन गुरुङको भनाइ के हो तपाईँहरूले बुझ्नुहोला। जेठ 19 गतेको फाइल खोल्नु भनेको हाम्रो पृथ्वी पदको अन्त्य गर्नु हो। तपाईँहरू पत्रकार दाजुभाइहरूले आवाज उठाउनुपर्छ र यस्ता भतुवा विदेशी सरकारका पुँजीवादी दलालीहरूलाई हामीले हाम्रो देशबाट लखेट्नुपर्छ र सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई सम्मान गर्दै म बिदा हुन्छु। हस्, thank you. एकछिन है, एकछिन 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 क्वेसन एक दुईवटा सोध्नुपर्छ, कहाँ त्यसरी हुन्छ?
तपाईँ अझै सुध्रिनु भएको छैन, पूर्वदेखि पश्चिमसम्म घुमेर अझै सुध्रिनु भएको छैन।
त्यस्तो नबोल, सुन न सुन न, सबैलाई क्यामेरा अन गर्न देऊ न, बोल्न पाउँछौ तिमीले।
तपाईँको अराजकता कहिले बन्द हुने हो? तपाईँको अराजकता कहिले बन्द हुन्छ?
सुन्नु, म एउटा सच्चा देशभक्ति नेपाली नागरिक हो। मैले नागरिक बनाउन जाँदा मलाई मेरो सरकारले के भनेको छ भने समाजमा कुनै पनि प्रकारका अराजकता कामहरू हुन्छन्, अगर त्यहाँ हुँदैछन् भने तपाईँले नजिकको पुलिस चौकीलाई पनि फोन गर्न सक्नुहुन्छ, नजिकको वडा कार्यालयलाई पनि तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर मलाई आदेश दिएको छ। अगर मैले त्यो गर्न सकिनँ भने तपाईँले आफै कारवाही गर्न सक्नुहुन्छ भन्नुहुन्छ। एउटा पत्रकार चाहिँ मलाई अराजकता बनाउनुहुन्छ। आफ्नो खाएर पानी पिएर माटो खाएर यही जमिनको रक्षा गर्नका लागि 6 वर्षदेखि रविरत्न चुडाल एउटा क्रान्तिमा हिँड्दैछ। त्यो क्रान्ति भनेको हामी कम्युनिस्टले 2007 सालदेखि लिएका छौँ। यो देशबाट राणाको अन्त्य गर्यौँ, यो देशबाट राणालाई अन्त्य गरेर हाम्रा नेपाली दाजुभाइलाई स्कुल र कलेजसम्म पुर्याउने काम गर्यौँ भने पत्रकार महोदय हामी कसरी अराजकता हुन सक्छौँ? अराजकता व्यक्तिहरू 182 जना घन्टे ग्याङहरू चाहिँ तपाईँको सिंहदरबारमा छन्, तिनीहरूलाई गएर किन तपाईँ अराजकता भन्न सक्नुहुन्न? मैले कसको के बिगारिदिएको छ? लोकतन्त्र हो, मैले बोल्ने अधिकार छ, मेरो शासक हो, यो मेरो शासक हो, शासकको विरुद्ध मैले बोल्न पाउने मेरो अधिकार छ।
बोल्न पाइँदैन, अपोजिसनको बोल्न पाइँदैन।
म आज चामल महँगो भएको छ, दाल महँगो भएको छ, तेल महँगो भएको छ, म छोराछोरी पढाउन सक्दिनँ। हिजो डाक्टरले यसो अनुहार हेर्दा 500 लिन्थ्यो, आज 1000 लिन्छ। दिनभरिमा 700 रुपियाँ कमाउँछु, मैले मेरा दुईटा छोराछोरी कसरी पढाउने? हिजो 30,000ले मेरो घर खर्च चल्थ्यो, आज 90,000 चाहिन्छ। त यस्ता भतुवा अर्काका दलाली शासकलाई हामीले प्रतिकार नगरे के पत्रकारले गर्ने त? शासकलाई कसले विरोध गर्छ? जनताले विरोध गर्छ शासकलाई। सम्पूर्ण आदरणीय मेरा पत्रकार दाजुभाइहरू, आज तपाईहरूले यो एउटा प्रेस मिटमा एउटा बोल्न अवसर दिनुभएको छ। देशको परिस्थिति र पत्रकारहरूको पनि परिस्थिति, जनताको परिस्थिति र सिमाना नाकाका परिस्थिति र यो सरकार हाम्रो शासकको लागि हामीले केही न केही आवाज त उठाउनै पर्छ। हेर्नु, आज यो सरकारले तपाईँको प्रतिपक्ष पनि चाहिँदैन भनेर चाहिँ तपाईँको सदनमा हाम्रो शासकले अनुहारै देखाइरहेको छैन। एउटा हाम्रा आदरणीय नेता माटोका अध्यक्ष हर्क साम्पाङज्यूले बार बार खोज्नुहुन्छ टर्च बालेर, कहाँ हुनुहुन्छ प्रधानमन्त्रीज्यू, कहाँ हुनुहुन्छ रक्षा मन्त्रीज्यू, कहाँ हुनुहुन्छ गृहमन्त्रीज्यू भनेर बोल्दै गर्दा बिचारा होइन अब पुँजीवादी हाम्रा सभामुख महोदय उहाँ जवाब दिनुहुन्छ, प्रधानमन्त्रीको साटो म बोल्छु, गृहमन्त्रीको साटो म बोल्छु, रक्षा मन्त्रीको साटो म बोल्छु। बिचरा बोल्दा बोल्दै प्रधानमन्त्री रामचन्द्र पौडेल पनि भनिदिनु भयो उहाँले, हेर्नुहोस् भनेपछि उहाँको त मतलब दिमागै तपाईँको खुस्किसकेको छ हाम्रो देशको सभामुखको। हेर्नु, अब प्रधानमन्त्री बालेन शाहलाई बिर्सिएर राष्ट्रपतिलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेपछि अब सभामुखको पनि होस छैन। अर्का हाम्रा हुनुहुन्छ फेरि घन्टे ग्याङका अध्यक्षज्यू रवि लामिछाने, कैदी नम्बर 133। अमेरिकामा 7वटा मुद्दा छन्, नेपालमा अब तपाईँको मुद्दाका तपाईँका अनगन्ती छन्। यताबाट पनि धारिलो हतियार छ, यताबाट पनि झारिलो हतियार छ। त्यो तपाईँको दसैँ तिहारमा कुलपूजाको दिन घरमा पालेको गनाउने बोको हुन्छ, त्यस्तै गनाउने बोको भएर परेर बस्नुभएको छ मुर्कुटो जस्तो भएर। त्यो भएको कारणले दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश चलाउन, राष्ट्रिय चलाउन, सिमाना नाका चलाउनका लागि यस्ता शासकले हामीलाई काम दिँदैनन्। यी शासकहरू भनेका तपाईँ एउटा कुरा विचार गर्नु, हिजो तपाईँहरू जस्तै युट्युब चलाएर, तपाईँहरू जस्तै फेसबुक चलाएर, तपाईँहरूले भाइरल बनाएर, तपाईँहरूलाई चाहिँ अझ पैसा दिएर पनि लान्थे, कोही पानीका बोतल लात्तले हान्दै हिँड्थे। अब अर्को एउटा त्यो तपाईँको हेर्नु, एउटा त्यो फलामको सिक्री बाँधेर हिँड्नेले के भन्थ्यो, ओए डिएसपी मेरो भाइ सल्लाह लिएर बसेको छ भन्थ्यो। आज हेर्नु यिनको हालत के छ, सिंहदरबारभित्र खोर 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 भनौँ, स्वाट्टभित्र सिंहदरबारबाट निक्लियो स्वाट्ट गाडीमा। अनि पत्रकार भाइहरूले दाजुभाइहरूले सोधे भने के भन्छन्, हामीलाई त हाम्रो अध्यक्षले बोल्न नदिनु भनेको। ए भाइ, बोल्दै नबोल्ने, प्रधानमन्त्री पनि नबोल्ने, 182 जना घन्टे पनि नबोल्ने भने नेपालका लाटा जति सबै लगेर त्यहाँ राखिदिउँ न। अगर बोल्दै नबोल्ने हो भने त हामीले लाटा जतिलाई लगेर त्यहाँ राखिदिउँ। आज हेर्नु पत्रकार दाजुभाइहरू पनि के भन्छन्, नाम चिलिएर नबोल्नु है दाजु, हामीलाई पनि 2 लाख धलोटी खोलिदिन्छ है भन्नुहुन्छ। भनेपछि यो निरङ्कुशताबाट हामी 240 वर्षको निरङ्कुशतालाई तोडेर आज यो देश हामीले विकास र समृद्धिको बाटोमा लाँदाखेरि यी यस्ता फ्याउटाहरू जन्मिए जो कि बोल्दै बोल्दैनन्, गुङ्गाहरू, यिनका मुखमा ताला बाँधिदिएको छ। अब हेर्नु यहाँ हाम्रो बालेन शाहजी गरिबको चमेली बोल्दिने कोही छैन, बोल्न दे सरकार भन्नुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो, यी बुढाहरूलाई एउटै ठाउँ पोको पारेर बङ्गलादेशको खाडीमा हालिदिनुपर्छ भन्नुहुन्थ्यो उहाँले। अनि उहाँले अर्को कुरा के भन्नुहुन्थ्यो, ओए केपी ओली तेरो सिंहदरबार जलाइदिन्छु भन्नुहुन्थ्यो। तर शेरबहादुर देउपाले के भन्नुभयो, बोल्न पाइन्छ लोकतन्त्रमा। आज हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरू क्यामेरा बोकेर हिँड्नुभएको छ, रवि दाई नाम चाहिँ नलिदिनु है, फेरि हेर्नु तपाईँलाई त मुद्दा हालेका छन्, पुरै नेपाल घुमाएका छन्, हामीलाई पनि घुमाइदिन सक्छन् भनेर भन्नुहुन्छ। भनेपछि यो कस्तो निरङ्कुशता शासक होला, यो शासक कसले बनायो भनेर तपाईँहरू हामीहरूले अल्मलिन जरुरी छैन। बालेन शाहले आर्मी र सशस्त्र र पुलिसलाई अगाडि राखेर सुत्केरी महिलाले मेरो घर भोलि भत्काइदिनुहोस् न भन्दाखेरि त्यो सुत्केरी महिलालाई तानेर घर भत्काइएको छ। 2 वर्षको बच्चा बाटामा निक्लेर दुबईमा बसेको बाउलाई गुहार्दैछ, बाबा हाम्रो घर भत्कायो भनेर। भनेपछि अब तपाईँ भन्नु, यो बालेन शाह, यो शासकले हाम्रो राजदरबार अगाडि अमेरिकन एम्बेसी छ, त्यहाँ डोजर लगाउनु नि। हाम्रो काठमाडौँभित्र सबै विदेशी एम्बेसी छन्, कसैलाई धादिङमा लगेर बनाइदिनु एम्बेसी, कसैलाई नुवाकोटमा लगाएर बनाइदिनु। राजदरबार अगाडि अमेरिकन एम्बेसी बसेको छ, बालेन शाहलाई छिर्न सजिलो भएको छ, साँझ परेपछि लुसुक्क छिर्दिने। अब हेर्नु गृहमन्त्रीज्यू आउनुभयो, दुई चारजना माइती घर मण्डलामा राख्नु भएको छ चेलीबेटी, त्यहाँ आउन जान पत्रकार दाजुभाइहरूले र्याग भयो, म बेलुका आउँछु है भनेर हात हल्लाउँदै हिँड्नुहुन्छ। भने यस्ता देश जलाउने, यस्तो तपाईँको हिजो 3 करोड नेपाली जनताको प्रत्येक चाचाराना आठाटाना एक एक पैसा पसिना बगाएर साग बेचेर गुन्द्रुक बेचेर अनेक पन्न गरेर चाहिँ बनाएका हाम्रा संरचना ध्वस्त बनाउनेले देश बनाउँछन् भनेर हामीले विश्वास गर्नु पनि कुनै ठुलो कुरा होइन। त्यो भएको कारणले म पत्रकार साथीभाइ दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो। तपाईँहरूमाथि आज शोषण भइरहेको छ, तपाईँहरूलाई बोल्न दिइरहेको छैन, कुनै पनि व्यक्तिलाई तपाईँले स्वतन्त्र तरिकाले आजको दिनमा बोल्न दिनुभएको छैन। रवि दाई बालेन शाहको नाम नलिदिनु है भन्नुहुन्छ त बालेन शाह बालुवाटारमा बस्छ, एक सरको दुनियाँ अर्को, सुदन गुरुङ माल ल्याइदिने, बालेन शाह भित्र बस्ने, गाँजा भर्ने खाने, भित्र त त्यही काम भइराखेको छ। त आएर त बोल्दैन संसदमा। अब राति भएपछि गाँजा खाइदिने अनि सुतिदिने, अब भोलि के गर्ने त भन्दा गरिबका घर देख्नै नहुने, गरिबका घर चलो कि डोजर हानिदिइहाल्ने। झापामा म अस्ति गएको के भने, दाजु तपाईँले त हरेक कुरा गर्नुभयो, हरेक प्रकारले कुरा गर्नुभयो, हामीले तपाईँलाई गाली बेजती गऱ्यौँ, मुद्दा पनि हाल्यौँ, तर तपाईँले भनेको कुरा सत्य पुग्यो नि दाजु, हाम्रा त घरै रहेनन्, बोर्डर पारीबाट तपाईँका बिहारीहरू यत्र यत्र धुर्मुस बिहारीहरू आउन थालिसकिरहेछन्, हामीलाई हप्काउन थालिसकिरहेछन्, कसरी हामीले यो देश बचाउने भनेर झापामा भन्छन्। अब धरानमा गयो भने के भन्छन्? बिचरा हर्क साम्पाङजीले सुनसरीबाट भोट त जितेर आउनुभयो, त्यहाँका जनतालाई आश्वासन दिएर आउनुभयो, म तपाईँहरूलाई स्वास्थ्यको लागि राम्रो काम गरिदिन्छु, तपाईँहरूलाई राम्रो स्कुलहरू खोलिदिन्छु, तपाईँहरूलाई घाँस बाँस कपासको सेवा गर्छु। आज हेर्नु सबैभन्दा धान खेती हुने ठाउँ हाम्रो सुनसरी, हेर्नु सुनसरीका किसानहरू फ्या परेर उत्तानो परेका छन्। अब एउटा आउँछ फ्याउटो आउँछ, के भन्छ, मल यो युरिया कम्पनी त हाम्रो देशमा खोल्ने भन्छ, त्यसलाई थाहै छैन। एउटा कम्पनी, एउटा युरिया कम्पनी कत्रा कत्रा धनी राष्ट्रले खोल्न सक्दैनन् भने एउटा फ्याउटो आएर चाहिँ हामी यहीँ कम्पनी खोल्ने भन्छ, उता धान खेती नष्ट भइसकेको छ, अब तपाईँको आधी बेरी आउनेवाला पनि छ। त्यो कुरा सरकारलाई थाहा छैन, सरकार त लाटो हो नि त, त्यो कुरा थाहा हुँदैन। अब अर्को कुरा हेर्नु, अब त्यहाँनिर हर्क साम्पाङलाई अर्को प्रश्न खडा गरिएको छ, तपाईँलाई हामीले भोट किन दिएको, तपाईँ हाम्रो गाउँ किन आउनुहुन्न, तपाईँ किन विकास गर्नुहुन्न, तपाईँहरूले दिएका जुन हामीलाई भोट लिँदाखेरि गरेका घोषणा बाचा र घोषणा पत्रहरू चाहिँ कहाँ लुकाएर हिँड्नु भएको छ भनेर हर्क साम्पाङलाई प्रश्न सोध्छन्। बिचरा हर्क साम्पाङ लन्ठ्याङ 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 सिंहदरबारभित्र छिर्छन्, प्रधानमन्त्री नि हुँदैन, कुरा कसलाई राख्ने, गृहमन्त्री नि हुँदैन, कुरा कसलाई राख्ने। अब अहिले के गरिरहेछ भने प्रधानमन्त्रीले सबै कुरा जिम्मा आर्मीलाई जिम्मा दिएको छ। अहिले यो देश थाहा छ कसले चलाउँदैछ? थोरै बालेन शाहले चलाउँदैछ। देश अहिले आर्मीले चलाउँदैछ। हाम्रो हेर्नु एयरपोर्ट कसले चलाउँदैछ? आर्मीले चलाउँदैछ। हाम्रो आयल निगम कसले चलाउँदैछ? आर्मीले चलाउँदैछ। कसले अम्लो ठड्याउँछ? नागरिकले अम्लो ठड्याउँछ।
सभ्य भाषामा गर्नु पर्यो।
अब म तपाईँहरूलाई भन्छु, सभ्य भाषा हामीले अभ्य सभ्य बोल्दैनौँ। भतुवा हुन् यी विदेशीका भतुवा हुन्, यो मेरो अधिकार छ, सुन्नु होला। म तपाईँलाई भन्छु, हाम्रो आदरणीय नेता हर्क साम्पाङजी सुइँ जानुहुन्छ संसदमा, आज सिकाउँदैछन् त्यहाँ केही भेडाहरू। उहाँ के भन्छन्? बाँदर मार्ने भन्छन्। बाँदर जति त 182 जना सिंहदरबारमा छन् त, बाँदर कहाँ गएर मार्ने? हँ, जानवर मारिदिने? हँ, दुनियाँ मान्छे मारे, पुलिस मारे, देश जलाए, अनि बाँदर जति गएर सिंहदरबारमा भेला भएका छन्, बाँदर मार्ने भन्छन्। बाँदरलाई त हामीले जाल ओछ्याइसकेका छौँ। 182 जना सिंहदरबारमा बाँदर छन् नि, यी ढेडु बाँदरहरूलाई हामीले जाल ओछ्याइसकेका छौँ। तपाईँहरूले एउटा कुरा भन्नु, 6 महिनाभित्र जसरी बौला कुकुरलाई नागरिकले लखेटी लखेटी 7 डाँडा कटाउँछ नि, बालेन शाहलाई नागरिकले त्यसरी नि लखेटी लखेटी यो देशबाट लखेटिदिन्छन्। अब धेरै टाइम लाग्दैन, तपाईँहरूले यो बुझ्नु होला। किनभने एउटा हिन्दीमा गाना छ, गुङ्ग बिना सुरताला गाने लागे गान, ये सुन कर बैरीले के आफ्नै कान। लाटो बोल्दै बोल्दैन, अन्धाहरूले चस्मा बेच्न थाले यिनीहरूले, कपाल नहुनेलाई काइँयो बेच्न थाल्यो घन्टेहरूले। त्यो भएको कारणले हामीले यो सरकारलाई कहिले पनि सरकार मान्दैनौँ। यो सरकार हाम्रो लागि बनेको होइन, नेपाली जनताको लागि बनेको होइन, यो राष्ट्रियको लागि बनेको होइन, यो सिर्फ बारबारा फाउन्डेसनको लागि बनिदिएको। र हर्क साम्पाङलाई प्रश्न सोधेको छ, एक मिनट पत्रकारहरू, हर्क साम्पाङलाई के सोधिएको छ भने, अध्यक्षज्यू तपाईँ चाहिँ अलिकति अपहेलना गर्नुहुँदैछ संसदलाई भने, त त्यही संसदमा बसेर ओ आतङ्कारी प्रचण्डे, ओ आतंकारी केपी ओली भन्ने यही रवि लामिछाने चोर र त्यही बालेन शाह तेली होइन त, यिनीहरूलाई त त्यस्तो भनेका छैनन्। नाकका डाँडी भाँची टुडी खेलमा लगेर भन्ने यही रवि लामिछाने छौडा भूतप्रेत होइन, कैदी नम्बर 133। त्यो भएको कारणले मुख सम्हालेर बस्नुहोस्, थुतुनो समातेर बस्नुहोस्। हर्क साम्पाङले बोल्छ, हर्क साम्पाङले त्यो टेबल उठाएर तिमीहरूको टाउको फुटाउँछ। हर्क साम्पाङ जे बोल्दैछ देशको लागि बोल्दैछ, राष्ट्रको लागि बोल्दैछ। अगर हर्क साम्पाङलाई देब्रे दाहिने हुने कोसिस भयो भने हामीले इन्डियासँग रुससँग सन्धि गर्दाखेरि इन्डियाले हामीसँग सन्धि गर भनेर हामीले रसियासँग सन्धि नगर्दाखेरि हामीले यो जुन तेल आयात हुन्छ हाम्रो डाइरेक्ट रसियाबाट इन्डिया हुँदै नेपालमा आउँछ। इन्डियामा तपाईँको 99 देखि 107 रुपियाँ प्रति लिटर तेल हुन्छ भने आज नेपालमा 219 रुपियाँ 18 रुपियाँ पेट्रोल किन हुँदैछ त भन्दा।
यहाँ पत्रकार माझमा राख्नको निम्ति आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ र हामी मभन्दा अगाडि भन्नुभएका वक्ता साथीहरूले भनिसक्नु भएको छ। यसलाई हामीले अब यो राजदरबार हत्याकाण्डको छानबिन गर्ने कुराहरू र यसको चाहिँ व्याघ्र एउटा भनौँ न प्रतीक्षामा जनताहरू छन्, नभएको होइनन्। बेला बेलामा यस्ता कुराहरू मुद्दा नउठेको पनि होइन। यो कुरा एक एक तर्फले हेर्दा सकारात्मक पनि कुरा हो, किनभने कसैमाथि देशको राष्ट्र गरिमामय राज संस्थाको एउटा वंश नै नाश हुने जस्तो घटना घट्यो। त्यो घटनामा दोषी को भन्ने कुराहरू विगतमा एउटा छानबिनको आयोग गठन भएको थियो। त्यो आयोगले तारानाथ राणा भाटज्यूलाई भनिसक्नु भएको छ, त्यो एक खालको प्रतिवेदन सार्वजनिक भइसकेको छ। त्यस कुरा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू छन्, केही सकारात्मक केही नकारात्मकहरू छन्। तर वास्तविक तथ्य के हो? तर हामीले हाम्रो प्रजातान्त्रिक पार्टी नेपाल र अथवा हामी राष्ट्रवादी विचारधाराका साथीहरूको अथवा जनताहरूको भावना के हो भने यो देखाउने कुरा मात्र होइन, वास्तविक तथ्य कुरो के हो र यसमा बाहिर आइसकेका कुरा छन्। विभिन्न खालका विदेशी सङ्घ संस्थाहरूको षड्यन्त्रबाट राजदरबारप्रति जुन खालको वक्रदृष्टि पहिल्यैदेखि थियो र त्यसको षड्यन्त्रको शिकार र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशभित्रका चाहिँ घटनाक्रमले गर्दाखेरि राजदरबारलाई चाहिँ नेपालको राजदरबारलाई समाप्त गर्नको निम्ति एउटा रचेको एउटा षड्यन्त्र हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। र यसले गर्दाखेरि यो वास्तविकता के हो भन्ने कुराहरूमा तत्कालीन जुन बेलाका चाहिँ मन्त्री परिषद थियो, त्यस बेलाका सेना सुरक्षामा बसेका पदाधिकारीहरू थिए, त्यसभित्र दरबारभित्र रहेका जुन कर्मचारीहरू थिए, त्यहाँका राजप्रसाद भनिन्थ्यो, त्यो राजप्रसादका चाहिँ कर्मचारीहरू थिए। ती अहिले व्यक्तिशाली भने जस्तो कतिपय बिति पनि सके, कोही छन् जीवित छन् र त्यो घटनाले अहिले के छ भने एउटा किंवदन्ती कथनको आधारमा मात्रै फेरि यो आयोगले प्रतिवेदन निकाल्ने हो कि र कसैलाई प्रतिशोध साध्नको निम्ति कुनै अमुक व्यक्तिलाई मात्रै टार्गेट गर्ने फेरि पनि त्यो खालको षड्यन्त्र हुनसक्छ कि भन्ने कुरा सन्देह साथीहरूले विभिन्न अहिले राष्ट्रवादी किताबमा नउठेको होइन। त्यस कारणले नेपाल एउटा को छत्रछारी, एउटा चाहिँ राज संस्थाको छत्रछारीमा यसको सार्वभौम सत्ता, यसको सम्प्रभुता सधैँ रक्षा हुँदै आएको थियो र जुन एउटा चाहिँ विदेशीहरूको यो देशलाई चाहिँ समाप्त गर्ने खालको एउटा जुन षड्यन्त्र थियो त्यसको एउटा तगारो राज संस्था भएको हुनाले अहिले फेरि पनि राज संस्थाको एउटा चाहिँ माहौल आइरहेको छ। त्यो राज संस्थालाई फेरि कमजोर बनाउनको निम्ति, फेरि यो राज संस्थाको अलिकति बढेको वातावरणलाई बिगार्नको निम्ति यस खालका फेरि हत्कण्डाहरूको निम्ति पनि एउटा नियोजित ढङ्गले पनि यस्ता खालका मुद्दाहरू उठाउन खोजेको हो कि भन्ने किसिमको आशंकाहरू पनि हामीले उठेको छ। तर हामी के भन्न चाहन्छौँ भने अहिले त्यस बेला जुन खालका चाहिँ घटनाक्रममा सहभागी त्यस बेलाका चाहिँ घटनामा भएका थिए, त्यस बेलामा प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री भन्ने यसमा राजदरबार सम्बन्धीको व्यवस्थाको पनि मन्त्रालय थियो, कति बेला थाहा नहोला त्यो, किनभने त्यो हेर्ने प्रधानमन्त्रीकै उसमा पर्थ्यो, मातहत पर्थ्यो। त्यसले गर्दाखेरि राजदरबार सम्बन्धी हेर्ने मन्त्रालय प्रधानमन्त्री हेर्ने बेला त्यस बेला गिरिजाप्रसाद कोइराला पनि त्यस बेला त्यत्तिकै दोषी थियो, तर उहाँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। त्यसले गर्दाखेरि अब हामीले यो कुराहरूलाई धरातलदेखि नै अझ राम्रो स्पष्ट रूपमा तथ्य किटानीका साथ सत्य तथ्यलाई बाहिर ल्याउन सकोस् भन्ने कुरा चाहिँ हामी अब एउटा अपेक्षा मात्र गर्दछौँ। कसैप्रति पूर्वाग्रह गरेर आउने प्रतिवेदन फेरि पनि के छ भने जनताले चाहिँ मान्य हुँदैन। यो कुरालाई चाहिँ अब अहिले चाहिँ छानबिन गर्छु भन्ने जुन गृहमन्त्रीको उद्घोष छ त्यो कुरामा चाहिँ हेक्का रहोस् भन्ने म यहाँ भन्न चाहन्छु। र अहिलेको जुन राजनीतिक परिवेश छ, अहिलेको जुन राजनीतिक घटनाक्रम छ, अब अहिले भदौ 23-24 गतिको घटनाक्रमलाई पनि त्यसरी मानव अधिकार आयोगले चाहिँ एउटा प्रतिवेदन दिएको छ। त्यस्तै किसिमका घटनाक्रमहरू, अरू खालका घटनाक्रमहरू पनि अब नेपाल सरकारले त्यस बेला छानबिन गरेर चाहिँ प्रतिवेदन दिने कामहरू भएका थिए। ती घटनाहरू पनि के छ भने एउटा दराजमा थन्काउने काममा चाहिँ भएको छ। र अहिले वास्तवमा हेर्ने हो र यदि समानान्तर हिसाबले समतुल्य अथवा समता हिसाबले चाहिँ हामीले हेर्ने हो भने त्यो खालका चाहिँ सबै किसिमका चाहिँ छानबिनहरूलाई चाहिँ सरकारले चाहिँ यो कारवाही गर्ने चाहिँ एउटा अठोट लिनुपर्छ। त्यो नै सुशासनको चाहिँ एउटा के छ प्रतिबिम्ब हो। त्यसका नाराले मात्र सुशासन हुँदैन भन्ने हो भने यहाँ डेमोक्रेसीका कुराहरू आएको छ। डेमोक्रेसीमा एउटा के छ भने विधिको एउटा शासन हुन्छ। विधिले के भन्छ भन्दा कानुन पनि कानुन अनुसार चल्नुपर्छ भनेको छ। तर यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने मान्यता विपरीत यो सरकार गठन भएको छ। किनभने यो जसकेलाबाट पसेको सरकार हो। कुनै दिन दुई तिहाईको सरकारको दम्ब छ भनेर आफूले जे जस्तो किसिमको चाहिँ पूर्वाग्राही साध्ने किसिमले आउँछ भने फेरि पनि यो त्यही जस्केलाबाट भाग्नुपर्ने स्थिति पनि नबन्न सक्ला भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो सरकारको हैसियत के हो भन्दाखेरि आज हामीले एउटा प्रिन्सिपल्ली हेर्ने हो भने पनि, किनभने यो आवधिक यो संविधान छ, किन यो संविधान नपाउँदा नयाँ संविधान बनेको भए, नयाँ परिस्थिति नयाँ व्यवस्थाको अवस्था भएको भए यसलाई एउटा लेजिटिमेसी दिने अवस्था थियो। तर संविधान चाहिँ पुरानो, राष्ट्रपति पुरानो, तर प्रधानमन्त्री छान्ने, चुनाव निर्वाचन गर्ने, निर्वाचन निरङ्कुशको शैलीमा जुन यो निर्वाचन फागुन 21 गतिको निर्वाचन भयो त्यो चाहिँ विधिसम्मत होइन, त्यो चाहिँ विधिको शासन अन्तर्गत पर्दैन। यो कानुन पनि कानुन अनुसार चल्नुपर्छ भन्ने एउटा विधिक सम्प्रभुताको मान्यता छ, त्यो मान्यताभन्दा विपरीत छ। यो कुरो पनि हेक्का गर्नुपर्छ। त्यसकारण हामीले यो जसकेलाबाट पसेको सरकार हो, यसलाई त खालि के छ भने यो मान्नको लागि मानेको मात्र सरकार हो वास्तवमा भन्ने हो भने। यता यो चाहिँ मैले सैद्धान्तिक ढङ्गले भन्दैछु होइन। त्यसले गर्दाखेरि यसले दायाँ बायाँ गर्छ भने हिजो दुई तिहाई सत्ता त काङ्ग्रेस एमाले र माओवादीको पनि त त्यो दुई तिहाई सरकार निर्वाचित सरकार थियो, जसरी चाहिँ 23 र 24 गतिको चाहिँ जनताको आक्रोशले भगायो होइन, त्यसलाई ध्वस्त बनाइदियो, त्यसलाई चाहिँ खारेजी गर्यो भनौँ। त्यस कारणले गर्दाखेरि लेजिटिमेसी भन्ने कुराहरू जनताको सम्प्रभुताको भन्दा अगाडि केही पनि होइन। सबैभन्दा ठुलो जनताको सम्प्रभुता हो भन्ने कुरा अहिलेसम्म मानेसम्मको लागि मात्रै मानेको हो यो कुरा। यदि जनताले नमानेको अवस्थामा यस्ता खालका दुई तिहाई सरकारहरू धेरै पटक भत्किएका छन्, धेरै देशमा भत्किएका छन्। बङ्गलादेशमा पनि हाम्रो उसले चाहिँ हाम्रो यो राष्ट्रपति अस्ति आन्दोलनबाट भागेको थियो, अब त्यो शेख हसिना, त्यो सरकार पनि बहुमतको सरकार थियो। त्यसले गर्दाखेरि बहुमत भन्ने कुरा एउटा अङ्क मात्रै हो, किनभने जनताको अधिकार, जनताको सम्प्रभुताको अधिकार भनेको यति बलियो हुन्छ कि यो राजनीतिक अधिकारको सर्वोत्तम अधिकार हो र त्यो अधिकारभन्दा अरू माथि केही पनि सक्दैन। त्यसकारण यसलाई हेक्कामा राखेर अहिलेको सरकारले चाहिँ के छ भने आफ्नो हैसियत बुझेर आफ्नो काम कारवाही सञ्चालन गरोस्। जनताको विरुद्धमा देश र जनताको हित विपरीत कुनै पनि काम गर्छ भने फेरि पनि 23 र 24।
50 र 150, अब 50 युनिटदेखि माथि चाहिँ भ्याट लगाइदिइसकेपछि अब त्यहाँ त समस्या पर्यो, मध्यम वर्गले त प्रयोग गर्न सक्दैन, यता सुविधा दिएको छ उता कसेको छ भन्दा त्यति पोलिसीहरूको निरन्तरता अथवा एकअर्काको सामञ्जस्यता देखिरहेको छैन। यद्यपि चाहिँ अब यसलाई पनि हामीले चाहिँ बिस्तारै उहाँहरूले चाहिँ सामञ्जस्य ल्याउनु होला भन्ने नै आशा गरौँ। राम्रो गर्नुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना दिएका छौँ हामीले। निजी क्षेत्रका साथीहरू अहिले चाहिँ कैयौँ ठाउँहरूमा राम्रो भएको प्रतिक्रिया दिइराख्नु भएको छ। राम्रो हुँदा त फेरि हामी सबै नै खुसी हुनुपर्ने हुन्छ, तर फेरि त्यसो हुँदा हुँदै फेरि हाम्रा इन्डेक्सहरू छन् कि चाहिँ जस्तै हामीले नयाँ राम्रो भन्यो, जस्तै हामीले एउटा बजेट अर्थमन्त्रीलाई या बजेटलाई विश्वास गरेको गरेन, एउटा कुरा नेप्से सट्टै यो सरकार आउने बित्तिकै घटेको घटै छ, बजेट आएपछि झन् घटेको छ। यिनै होइनन् र इन्डेक्सहरू के कि सरकारका लोकप्रियता, बजेटका चाहिँ वस्तुगत कुराहरू, यस्ता यस्ता केही कुराहरू छन्। त्यसो गर्दा चाहिँ मेरो स्वाभाविक रूपले अलिकति आलोचनात्मक कुरा नै मैले यहाँ राखेँ, राम्रा उहाँहरूका राम्रा कुराहरू पनि मैले राखेको छु। त्यसो गर्दा चाहिँ यो बजेटबाट निश्चय पनि यहाँहरूले चाहिँ मध्यम तथा साना उद्यमीहरूको लागि के आयो भन्दा अघि पनि चर्चा भयो, 10 लाखको स्ल्याबको इन्कम ट्याक्समा जो चाहिँ 1% मात्रै चाहिँ सामाजिक सुरक्षा कोष कर लगाउने कुरा छ, त्यसमा कहीँ न कहीँ अलिकति होला, अघि पनि विद्वान साथीहरूले चर्चा गर्नुभयो। यस लगायतका कुराहरूमा त्यसै गरी एक तहको चाहिँ कच्चा उसमा त हिजै पनि थियो, त्यो कुराहरूमा अरू कतिपय कुराहरूमा गर्नु पर्थ्यो, गर्न सक्थ्यो सरकारले, त्यो चाहिँ म्यान्डेट पनि त्यो प्रकारको चाहिँ वातावरण पनि थियो, त्यो चाहिँ अलिकति चुकेको छ। र चाहिँ हामीले उहाँहरूलाई चाहिँ अथवा अर्थमन्त्रीजीलाई यसमा चाहिँ हामीले आफ्नो तहबाट सुझावहरू पनि दिएका छौँ, सद्भाव पनि राखेका छौँ। त्यसैले चाहिँ अहिले हामीले पूर्व अर्थमन्त्रीहरूले, पूर्व सरकारहरूले हामीले चाहिँ निरन्तर म आफ्नै समयमा पनि डाक्टर महतले चाहिँ नीति सिद्धान्त प्राथमिकता ल्याउनु भयो, मैले बजेट ल्याएँ, विष्णु पौडेलजीले कार्यान्वयन गर्नुभयो। पछिल्लो समय पनि यो अवस्था थियो, यो अवस्था छैन उहाँहरूलाई, अर्थमन्त्रीलाई यो अवस्था छैन र प्राइभेट सेक्टरलाई नतर्साएर कि कमसेकम अलिकति चाहिँ विश्वासमा लिएर काम गर्नुहोस्। सुशासन अहिले चाहिँ विगतका दलहरूले अलिकति नसकेको कुरा सुशासन नै, त्यो पनि आफैमा शासन प्रशासनमा चाहिँ सुशासन एउटा विश्वसनीयता कायम गर्न नसकेकै कारणले नवयुवाहरूमा एक खालको फ्रस्ट्रेसन आयो, आन्दोलन भयो, नयाँ परिस्थिति बन्यो। तर सबैले बुझ्दै गएको छ कि त्यति धेरै नराम्रो थिएन। थुप्रै कुराहरू मानव विकास सूचकाङ्कको उपलब्धिहरू हेर्नु हो भने, इन्क्लुसिभ चाहिँ डेभलपमेन्टको कोणबाट हेर्नु हो भने आज पनि 30% दिदीबहिनीहरू सम्पत्तिको मालिक भएको छ। तपाईँ 62-63 भने 7% जस्तो मात्रै अचल सम्पत्तिको मालिक थियो, 30% भयो। किनभने त्यसै जेन्डर रेस्पोन्सिभ बजेट पोलिसी थुप्रै कुराहरूले हो नि त, तथ्याङ्कहरूले बोल्छ नि त। यसो कुरा हुँदा चाहिँ धेरै कुरा यो बिचमा भएको छ, तर नवयुवाहरूले भएन भनेको हुनाले अब चाहिँ नवयुवाहरूले पनि विश्वास गरेको सरकारको बजेटलाई हामी आलोचनात्मक रूपले तर चाहिँ हामी समर्थन गर्दै कि चाहिँ एउटा शङ्काको लाभ गर्दै अगाडि जाउँ भन्ने नै मलाई मेरो आफ्नो धारणा मैले राख्छु यहाँहरूसँग र यो आयोजक साथीलाई विशेष धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।